शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनेर नेपाल सरकारलाई सम्बोधन गर्नुभएको छ।
मेरो सरकारले महिलाहरूमा बढ्दो सर्भाइकल क्यान्सर र स्तन क्यान्सर जस्ता रोगहरूको शीघ्र पहिचानको लागि निशुल्क स्वास्थ्य परीक्षण र सर्भाइकल क्यान्सर विरुद्ध खोप कार्यक्रम कार्यान्वयनमा ल्याउनेछ।
यसले सामाजिक सञ्जालमा राष्ट्रपतिले भनेको मेरो सरकारप्रति प्रश्न उठेको छ। नेपाल सरकारलाई मेरो सरकार भन्दा सुन्नेहरूलाई अप्ठ्यारो महसुस गरेको प्रतिक्रिया आएको छ। यसले गणतन्त्रमा निरङ्कुश शासनको झल्को दिएको विभिन्न दलका नेताहरूको प्रतिक्रिया छ।
देशको सबभन्दा ठुलो व्यक्ति र पहिलो नागरिक राष्ट्रपति, उहाँले चाहिँ साझा अवधारणा विकास गर्ने, सबै नेपालीलाई अपनत्व ग्रहण गर्ने खालको भाषा प्रयोग गर्नु पर्थ्यो। मेरो शब्दसँग मेरो पनि सहमति छैन।
यो सरकार राष्ट्रपतिको सरकार होइन, यो संसदको सरकार हो, जनताको सरकार हो। त्यसलाई मेरो सरकार मेरो सरकार भनिकन आज एउटा बडा विचित्रको ल्याङ्ग्वेज प्रयोग भएको छ।
मेरो सरकार त मैले अघि नै भने सामन्तवाद, गणतन्त्रमा सामन्तवादको प्रवेश गरायो, गणतन्त्रमा सामन्तवादको प्रवेश गरायो।
तर सत्तापक्षी सांसदहरूले भने मेरो सरकार शब्द स्वाभाविक रहेको प्रतिक्रिया दिएका छन्।
पहिला चाहिँ श्री 5 चाहिँ हुन्थ्यो राजा, श्री 5को सरकार भन्ने हुनाले मेरो सरकार भनेको, अहिले राष्ट्रपतिको सरकार भन्ने अर्थ पनि हुँदैन। त्यो नेपाल सरकार नै बढी चाहिँ ठिक हुन्थ्यो भन्ने लाग्छ मलाई।
अन्तर्राष्ट्रिय संसदीय पद्धति बेठिक छ भने त्यो पनि बेठिक छ, संसदीय पद्धति ठिक छ भने त्यो पनि ठिक छ। अब किनभने तपाईँले भारतमा भन्छ, तपाईँले चाहिँ नि विभिन्न फ्रान्समा भन्छ, विभिन्न देशमा भन्छ, तर नभने भए नि केही फरक पर्दैन थियो त्यति।
कतिपयले राष्ट्रपतिलाई विवादमा तान्ने गरी सरकार अगाडि बढेको प्रतिक्रिया समेत दिएका छन्। मेरो सरकार भनेर जुन सम्बोधन भयो त्यसमा आपत्ति भइरहेको बेला सबैले यस्ता शब्द चयनमा विचार पुर्याउनु पर्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, संसद भवन, काठमाडौँ।